मैले भने ओलीजीको एउटा पनि कदम 2 वर्ष 3 वर्ष अगाडि नहेरिकन गरे हुँदैन। त्यसमा ओलीजी माहिर हो र म भन्छु त्यो पोलिटिक्समा हुने गुण पनि हो। पूर्वदशा देखिकन पार्टीमा यस्तो हुनसक्छ, यसले मलाई आगे पोलिटिक्समा झगडा त पर्छ, यसले मलाई एट्याक गर्न सक्छ, यसलाई म यहाँ पत्ता काट्छु, यसले मलाई त्यो पोइन्टमा गर्छ, यसलाई म त्यहाँ पत्ता काट्छु, त्यो त गुणै हो, पोलिटिक्सको त्यो गुण हो। उनको आफ्नो निजी पोलिटिक्सलाई त माहिर पोलिटिसियन र उनलाई चाहिँ श्रेय दिनुपर्छ कि कस्तो त्यो चाल चल्न सक्ने त्यो क्षमता पोलिटिक्स हुनुपर्ने क्षमता तिमीमा छ, यसमा कुनै दुई विधा छैन। उनी पनि अहिले टोटल ओलीको अधीनमा छ, किन ओलीसँग पुरा पार्टी ओलीसँग छ। हेर्नुहोस्, क्याडर देखिहाल्नु उनको साथमै छन्, युवाहरू उनकै साथमै छन् र उनको चाहिँ सेकेन्ड थर्ड ऱ्याङ्क उनीसँगै छन्। प्रचण्डसँग त केही पनि छैन। खोइ त माओवादीको चाहिँ त्यो समूहको चाहिँ त्यो स्ट्रेङ्थ कतै पनि छैन। अनि जब आफ्नो स्ट्रेङ्थ हुँदैन हेर्नुहोस्, तब तपाईँ कोहीसँग मिल्न गएपछि तपाईँ शक्तिहीन हुनुहुन्छ, तपाईँ कुनै शक्ति नै छैन, तपाईँ के नाकमुखले त्यहाँ गएर त्यहाँ भन्नुहुन्छ कि म तिमीसँग एक दाँजोमा छु भन्न मिल्दैन नि। यिनीहरू कहिले एक भएकै होइनन्, भएको भएदेखि विलय नै भएका हुन्। यो चाहिँ नि माओवादी चाहिँ नि एमाले हो,
एक त पार्टी एकता भयो कि होइन डाक्टर साहब, त्यो भन्नुहुन्छ स्वार्थहरूको गठजोड मात्र रहेछ त्यो।
त्यति मात्रै हो,
पार्टी एकता भएको भयो हो भने पनि एकता भन्न मिल्दैन। पूर्व माओवादी केन्द्रको नेकपा एमालेमा विलय हो,
विलय हो। मेरो स्वार्थको लागि प्रचण्डसँग मैले मिलेँ, तर यिनलाई त यिनी त विलय भइसक्यो म हाम्रो पार्टीमा, यिनको त केही शक्ति हुँदैन। अहिले अलिक थामथाम थुमथुम गरौँ, हो बाबु हो बाबु भनिदिउँ, तर आखिरमा त विलय भइसक्यो, उनले के बोल्ने ठाउँ नै छैन भन्दा उसलाई त राम्रै थाहा छ। त्यसैले त प्रचण्डको यो अवस्था आयो नि। त्योभन्दा बाहेक तपाईँले के देख्नु भएको छ? देख्नु भएको छ? देखेको त छैन नि। मलाई दुःख लाग्छ, असाध्यै दुःख लाग्छ, किनभने त्यो प्रचण्डको जुन हामीले धेरै प्रचण्ड आज यो अवस्था त मलाई पनि धेरै दुःख लाग्दैन होला, प्रशस्तै दुःख लाग्छ नि मलाई। केही पनि हुँदैन, जे अवस्था थियो घुमी फेरि त्यही अवस्थामा आउँछ।
सर्वे सर्वा रूपमा अगाडि बढ्छ।
ओली सर्वे सर्वा, उनलाई कसै हल्लाउन सक्ने छैनन्। प्रधानमन्त्री पनि उनै हुन्, पार्टीको रियल अध्यक्ष पनि उनै हुन्, उनले जे पनि हुन्छ। र आउँदो इलेक्सनमा सबै क्यान्डिडेट दिनेको चाहिँ नि ओली नै हुनेवाला छन्, हेर्नुहोला। त्यसको लागि यो लडाइँ हो। यो ओलीले आफ्नो चाहिँ नि पक्कड नबनाइकन उनले महाधिवेशन पनि बोलाउँदैनन्, हेर्नुहोला। आफ्नो पक्कड जस्तो यो प्रतिवेदनमा पनि उनले आफ्नो पक्कड बनाउनको लागि बनाएको त देखिहाल्नुभयो, प्रष्टै देखिसक्यो। उनलाई झन् शक्तिशाली बनायो, त्यसमा उनी अग्री गरे। त्यसले गर्दा के हो, सेन्ट्रल कमिटी पनि खत्तम, सचिवालय पनि खत्तम, यसले झन् शक्तिशाली बनाइदियो। किन प्रचण्डसँग शक्ति छैन भने, उनको पछाडि शक्ति नै नभएपछि उनलाई के खाना चाहिने बनाउने अध्यक्ष? यो अहिले पनि यो पार्टी थोरै एक भएको छ भने, there is no एक पार्टी, it's still दुई पार्टी हो यो। अनि उनको खेमामा छैन, कोही पनि शक्ति नै छैन। अहिले प्रचण्डको पछाडि कतिजना एमालेका मान्छे लागेको छ भन्नुहोस् त मलाई। प्रचण्डको पछि
माओवादीमै भएका मान्छेहरूले पनि छोड्न थाल्यो भने एमालेका मान्छे लाग्नुको त टाढाको विषय।
त्यही त भने, त्यही त होइन, बादलहरू सबै गइसके।
लेखराज भट्टहरूले त खुलेआम बोलिसके, मणि थापाहरू बोलिसके, टोपबहादुर रायमाझीहरू बोलिसके, बादलकै कुरा छँदैछ यहाँनिर फेरि।
त्यही त माओवादीको खेमा अझ पनि ओलीतिर गइराखेको भने भन्नुहोस् न, हावा कतापट्टि बगेको छ तपाईँ बुझ्नुहोस् न। मेरो आशा चाहिँ छ कि श्रीमतीबाट ओलीको खराब सङ्गत, म त सङ्गतै भन्छु किन उनलाई चाहिँ जथाभावी भ्रष्टाचारी पनि उनको सङ्गत, अपहरणकारी पनि उनको सङ्गत, सुनकाण्ड पनि उनकै सङ्गत, वाइट बडी पनि उनकै, त्यस्तो नभएर चाहिँ नि यिनले चाहिँ त्यो बाटोबाट अब त्यसो गर्न भएन है भनेर अगाडि बढाइदियो भने र ओलीको भित्र पनि आखिरमा त रोगी भएपछि धर्म त आउँछ पलाएर, त्यो उनको त्यो पलाउने टाइम र श्रीमतीले उनलाई त्यो सल्लाह दिने टाइम एउटै भयो भने त मेरो विचारमा यो अलिकति पोलिटिक्समा बाहिर कुरा हो, तर यो यथार्थमा यो सामाजिक
तर पनि एउटा कर्नर हो नि डाक्टर साहब, यदि राधिका शाक्यले अब बाहिर हस्तक्षेप गरेकी छैनन् आजसम्म, सुयोग्य स्त्री भनिसक्नुभयो यहाँले, विवादमा आएकी छैनन् भनेको अब उनले निर्णायक हस्तक्षेप चाहिँ आफ्नै श्रीमानका लागि गर्नु पर्यो एकपटक, देशका लागि होइन डाक्टर साहब।
उनलाई कतै पनि छैन, होइन उनी कतै पनि कुनै पनि कुनै विवाद। हेर्नुहोस्, सुन्नुहोस्, एउटा सुन्नु भएको छ, उनको परिवारले कतै पनि के गरेर सुन्नु भएको छ, उनी कतै पनि फरवर्ड आएको छैन, उनको कतै अवगुण सुनेको, जस्तो अरू प्रधानमन्त्रीको सबैको चाहिँ कि छोरीको कि मिसेसको कति अवगुण सुनेको छैन, यिनको कतै सुनेको छैन भने मात्रै यिनी एउटा सुयोग्य चाहिँ नि स्त्री हुन्।
नागरिक समाजका अगुवा वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गर्छु म कार्यक्रममा।
धन्यवाद छ। अब हाम्रो अहिले त म मास्क लगाइराखेको छु।
हजुर,
अब हामी कहाँ सोसियल डिस्टेन्सिङ पनि लगभग 6 फुटभन्दा बढी नै छ र त्यो अवस्थामा चाहिँ नि अब बोल्दाखेरि तपाईँ राम्रोसँग बुझ्नुहोस् पनि भने, अडियन्स पनि बुझोस् भनेर म यो मास्क अब झिकिदिन्छु, किन अहिले यहाँ कोही पनि छैन, मलाई सङ्क्रमण आउने पनि चान्स छैन, मैले कसैलाई दिने पनि चान्स छैन। सो हाम्रो डिस्टेन्सिङ मेन्टेन गरेको छु, त्यही म यो मास्क अब झिकिदिन्छु।
हुन्छ हुन्छ डाक्टर साहब, अलिकति समसामयिकतामा आउन डाक्टर साहबसँग हाम्रो श्रृङ्खलाबद्ध कुराकानी पनि भइरहेछ। नेकपाको विवाद चाहिँ सुल्झ्यो जस्तो देखिन्छ डाक्टर साहब, सुल्झिया कि स्थगित भयो कि के भयो त डाक्टर साहब? यहाँ
यो सुल्झिने कुरै आउँदैन, यो सुल्झिया जस्तो देखिन्छ, जहिले पनि सुल्झिया जस्तै हुन्छ जेमा पनि। र तपाईँ अहिले लिखित रूपमा चाहिँ प्रतिवेदन पेस भयो अरे। अब त्यो कोरोनाको आउनुपर्ने ठाउँमा यिनीहरूको आयो, त्यो छोड्नुहोस् त्यो कुरा।
कोरोनामा सरकारले राम्रो काम गरेछ भनेर लेखा छ अरे त्यहाँनिर
अच्छा सुन्नुहोस्, अब सरकार राम्रो काम गरेको छ भने त्यो त आफ्नो पार्टी आफ्नो सरकारले त्यो गाली त गर्ने कुरा आउँदैन। कङ्ग्रेसले भए चाहिँ एकदम खत्तम गरेको छ भने यसले यो भन्यो ठिकै छ। तर प्रतिवेदनमाथि अहिले नै आजको पेपरमा चाहिँ प्रश्न चिन्ह उठिसकेको छ। अब हेर्नुहोस् त, तपाईँले के सोच्नु भएको छ कि यो प्रतिवेदन आउँदैमा टार्गेट त महाधिवेशन हो, महासमिति हो के भन्छ नि उनीहरूको महाधिवेशन, त्यहाँ अध्यक्ष को बन्ने कुरा न हो।
महाधिवेशन।
साँच्ची नै तपाईँ भनिरहनु भएको छ कि ओली, यो प्रचण्ड, माधव नेपालहरू सबै आफ्नो आफ्नो दुनो सजाउनुतिर गएको छैन छन् भनिरहनु भएको छ। सबै गिद्ध जस्तै ढुकेर बसेका छन्, कसले कसलाई मात दिने भनेर बसेका छन्। यो त्यहाँ सरल रूपमा हामी त एक पार्टी हौँ, हामी एक दाजुभाइ हौँ, हामी त कम्प्लेट हो र अब तपाईँलाई के चाहिन्छ भन्नुहोस्, तपाईँ यो दिन्छु, तपाईँ त्यो स्थिति त्यहाँ छैन। यसले के लिनेवाला छ अहिले नै अट्याक गरौँ, यसले के लिनेवाला छ त्यो अट्याक गरौँ, यसले कसले प्रयोग गरेको छ त्यो अट्याक गरौँ। महासमिति पुगुन्जेलसम्म तपाईँ हेर्नुहोला ओलीले यी सबैलाई त्यसमा पनि डाउन गरेर मात्रै मलाई भन्नुहोला। ओलीले त्यो सबै आफ्नो विचार नगरिकन यो प्रतिवेदन उनले त्यो लिएका नै छैन, त्यो अब बताइन्छु। उनी जस्तो चतुर खेलाडी, उनी जस्तो चाहिँ नि धूर्त पोलिटिक्समा उनले यो प्रतिवेदन ल्याए भन्दामा त उसले त्यो एउटा पनि कुरा चाहिँ नि अप्ठ्यारो परेपछि उसले बुझ्दै बुझ्दैन थियो, बुझ्दै बुझ्दैन थियो। जस्तो अस्ति केन्द्रीय समितिमा जाँदै गएन नि कुरा, त्यो ओलीजीलाई चाहन्छु नभन्टार्नुहोस्। अब यसमा म के भन्दै खेल चाहिँ नि प्रचण्ड र ओली मिलेर अहिले माधवलाई पञ्चायत छन्। प्रचण्ड मक्क परेर जाने, ए ओली त साथमा छ, माधवलाई पञ्चायत भन्टारे होलान्। तर माधव त अब एकदम नेचुरली उनी असन्तुष्ट छन्। वामदेव उतापट्टि चाहिँ नि चुप लाएर ऊ पनि हेरेर बसिरहेका छन्। अब यतापट्टि चाहिँ नि प्रचण्डले भन्टाए चाहिँ ओली त मेरो साथमा छ, म त अध्यक्ष भएँ, सपनाको अध्यक्ष हो ओलीजी, ओलीजीले दिने। प्रचण्डलाई अहिले सोझो महाधिवेशनबाट सम्पूर्ण अधिकार प्राप्त अध्यक्ष अगर प्रचण्डले उहाँले पाउनुहुन्छ भन्टार्नु भएको छ भने त्यो स्वप्न हो। अध्यक्षको नाम पाउला, फेरि अहिले जस्तो नाम पाउला, तर त्योभन्दा बढ्ता के हुँदैन।
त्यो भित्रको कन्टेन्टमा डाक्टर साहब जानुभयो, अलिअलि हेर्नुभयो नि डाक्टर साहबले त्यो भित्र प्रतिवेदनभित्र यसले चाहिँ फेरि पनि केपी ओलीलाई नै पावरफुल बनाउने गरी आयो यो प्रतिवेदन हेर्दाखेरि कि के हो त?
मैले अलिअलि हेरेको छु, अलिअलि हेरेँ हो त नि, होइन सोझै कुरा छ नि। अध्यक्ष अहिले अध्यक्षहरूलाई कुनै छोएको छैन। महाधिवेशन जाने प्रश्न देखिन्छ कि महाधिवेशनबाट गएर सबै टुङ्गाउने जस्तो कुरा गरेका छन्, त त्यो हुनेवाला चाहिँ छैन। किनभनेदेखि त्यहाँ पनि हेर्दाखेरि चाहिँ नि अध्यक्ष प्रचण्ड नै भन्ने भन्ने जस्तो त्यो सङ्केत चाहिँ छ, त त्यो हुनेवाला छैन। किन ओलीले त्यो छोड्नै सक्दैन, छोड्दैन। र यतापट्टि चाहिँ नि प्रधानमन्त्री अब सोझै ओलीलाई 5 वर्ष नै पुरा पुरा गर भनेर त भनिसकेपछि अब ओलीले त पहिले पनि कसैले छुन सक्दैन थियो, अहिले पनि छुन सक्दैन।
हजुर,
यो प्रतिवेदन त भन्नुहोस् मलाई, आजसम्म कति किसिमका चाहिँ नि हाम्रो चाहिँ नि यहाँ चाहिँ नि सहमतिहरू भएको छ, मधेस आन्दोलन भनौँ कि 12 बुँदे भनौँ कि कतिवटा चाहिँ सहमति कस कसको गभर्मेन्टसँग उसको उसको उसँग पार्टीभित्रै पनि कति अब यही थाहा थियो कि चाहिँ नि सहमति भएको थियो आधा आधा प्रधानमन्त्रीत्व लिने अढाई अढाई वर्ष गर्नु, त्यो पनि भनेकै हो नि। भन्दाखेरि यस्तो कहिले पनि पालना हुँदैन, हुँदै हुँदैन, एक्सपेक्ट गर्नै पर्दैन हामीले। हो प्रतिवेदन आयो अहिलेको लागि ओहो मिले भन्ने मात्रै हो, तर यसले बिस्तारै अगाडि बढ्दाखेरि यो बलले भाँजिहाल्छ, उसले त्यो भाँजिहाल्छ, यहाँ भाँजिहाल्न सुरु भइसकेको छ। किन यसमै चाहिँ नि के के चाहिँ नि तर्क निस्किसकेको छ, यसमै चाहिँ नि यो पनि भएन त्यो पनि भएन भनेर कुन कुन तहबाट चाहिँ नि त्यो कुरा आउन थालिसकेको छ।
अब डाक्टर साहब प्रतिवेदन हेर्दाखेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो पहिला जे थियो त्यही नै छ नि।
हो
केपी ओली प्रधानमन्त्री 5 वर्ष रहने, प्रचण्ड कार्यकारी अध्यक्ष भने त काम गर्न नपाए पनि पहिला पनि बोलेको थियो।
आखिरमा त्यही हुन्छ, त्यही हो।
अहिले त मूलत भन्ने एउटा शब्द थप्याएर छ क्या, मूलत पार्टी काममा प्रचण्ड केन्द्रित हुने, त्यो मूलत भने त केपी ओली पनि हुने, त्योभन्दा अलि बढी हुने भनेपछि त्यही एउटा मूलत भन्ने शब्दको लागि 2 महिनादेखि गाई जात्रा देखाएर बसिरहेको रहेछ नि त।
होइन भने त होइन, मूलत
यो 2 महिने गाई जात्रा चाहिँ के को लागि भन्ने प्रश्न त उठ्यो नि डाक्टर साहब।
सुन्नुहोस् न, मूलतः भनेको तपाईँले म अर्को एङ्गलबाट हेरौँ है त।
अब
मूलतः भनेको प्रचण्डलाई खबरदार तिमी सरकारमा हस्तक्षेप नगर, मैले नियुक्ति गरेकोमा हस्तक्षेप नगर, मूलतः तिम्रो उतै मात्रै काम हो, यतापट्टि हेर्ने तिम्रो मूलतः तिम्रो काम होइन भने मतलब यो प्रचण्डलाई चाहिँ नि यताउता गरेर हातखुट्टा बाँधेको हो यो। उसलाई हेर्दाखेरि चाहिँ नि उसलाई उताको जिम्मा दिए जस्तो त उसलाई चाहिँ मानका खातिर मान मात्रै हो, केही गर्न सक्नेवाला छैन त्यहाँ, उसलाई त्यो अधिकारै दिएको छैन। अहिले जे छ त्यही नै छ, अहिले पनि अधिकार छैन, अब पनि अधिकार हुँदैन। तर मूलतः तिमी त्यहाँ मात्रै काम गर है, यतापट्टि तिमी वास्ता नगर, यहाँ मेरो मैले जति नियुक्ति गरेँ त्यसलाई फर्काऊ भन्न पाइँदैन, मैले जे जति मन्त्री चेन्ज गर्छु त्यो तिमीले केही भन्नु पाउँदैन, प्रदेशको चिफहरू चेन्ज गर्छु तिमीले मूलत तिमी आफ्नो पार्टीमा हेर भए, यो बाँकी त मेरो काम, मैले ती 5 वर्षमा चलाऊ भनिसक्यो भनेपछि यसले ओलीलाई झन् बलियो बनाएको छ। यो त्यो नदेखेको भए त ओलीले यो प्रतिवेदन बुझ्दै बुझ्दैन थियो,
अब मजाले लिखितम गरेर यो प्रतिनिधि सभाको कार्यकालभरि केपी ओली नै प्रधानमन्त्री हुनेछन् भनेर लेखेर दिए उनीहरूले, त्यसलाई अनुमोदन गर्ने भए।
सिद्धो, बस सिद्धो,
अब बिचमा त तँ राजीनामा देऊ भन्ने भन्न पाएनन्, अहिले त भनिरहेछन्, त्यही पनि भन्न नपाउने गरी यिनीहरूले ढोका बन्द गरिदिए आफैले होइन।
सिद्धो हो नि, अब सिद्धो नि। त्यही त भन्छु नि, यसले त यो प्रतिवेदनले त यसको अर्थै छैन भने ओली जे जहाँ पोजिसनमा त्यही पोजिसनमा चाहिँ खालि अब के हो भनेदेखि अब कसैले के गर्यो भनेदेखि उसलाई चाहिँ पार्टीले चाहिँ नि एक्सन लिन पर्ने अवस्था आउँछ। अहिलेसम्म ओलीले मात्रै एक्सन लिन पाउँथे, त्यो पनि गराएदेखि अब त पार्टीले यो प्रतिवेदनको विरोधमा तिमी किन गरायो भनेर स्पष्टीकरण माग्ने अवस्था आउँछ। त्यसैले स्थिति जहाँको त्यही छ, नो चेन्ज। चेन्ज हुन पर्थ्यो त कोरोना सम्बन्धी चाहिँ नि प्रतिवेदन आउनु पर्ने थियो। कोरोना सम्बन्धी आएर कसको कसको त्रुटि भयो, सरकारले कति त्रुटि गर्यो, कुन मन्त्रीले त्रुटि गर्यो, कहाँ के गडबडी भयो, यी सबै कुरा आउनु पर्ने थियो। त्यो त प्रतिवेदनमा के माने मुलुकप्रति त केही पनि आएन, जनताप्रति केही पनि आएन, आयो खालि के आफ्नै झाइ झगडा सुल्झाउनुमा सुल्झाउनु तर पनि ब्याक टु मङ्गलबान घुमीफुरी ऱ्याप्टो उही रुम्जाटार पुगेको त्यही खालको प्रतिवेदन आएको छ। त्यसले ओलीलाई झन् स्ट्रङ झन् बलियो बनाएको
भनेको स्थिति जहाँको त्यहीँ मात्र होइन, केपी ओलीलाई झन् सशक्त शक्तिशाली बनाउने कुरामा अनुमोदन गरिदियो, पार्टीले नै अनुमोदन गरिदियो।
हो,
अहिले त होइन त गर्ने स्थिति आयो भयो, भले यसलाई सुझाव मात्र भनौँ।
भएको त्यही हो, भएको त्यही हो।
अब सबैजनाको भागभन्डा मिलाएरै कार्यदल बनाएछन्, माधव नेपालले पनि बोल्ने ठाउँ भएन नि, उनको प्रतिनिधि पनि त्यहाँ छन्,
र यो पनि माधव नेपाल प्रतिनिधि छ त माधव नेपाल बिल्कुलै पाखा लाग्यो। अहिले चाहिँ नि अब यो आएपछि त खालि ओली र प्रचण्डको मात्रै कुरा छ नि त्यहाँनिर, उनका पनि मान्छे त्यहाँ थिए नि। अब त्यो 2 6 जना 7 जनामा दुईजनाले के गर्न सक्छ, केही पनि गर्न सक्दैन,
तर उनीहरूले नोट अफ डिस्टेन्स राखेर जान सक्थ्यो होला, फरक मत राख्न सक्थ्यो होला, सर्वसहमत कि उनीहरू पनि त्यो लड्डु खानेवाला छन् नि त, मन्त्री बन्दैछन् नि भीमराव र सुरेन्द्र पाण्डे, त्यहाँ माधव नेपालका गुटबाट भएकाहरू
सक्थ्यो। तर यसो नि, तर याद गर्नुहोस्, तर त्यही त उनीहरूलाई पनि त मन्त्री त्यही त भने जुन गुटबाट माधव नेपालमा गएका छन् कुनै बेला मन्त्री खान्छु भनेर बसेकै छन् तिनीहरू, उनले किन त्यस्तो विरोध गर्थे ओलीको? गर्दैन नि, गर्दै गर्दैनन्। यो त सबै स्वार्थको खेल त हो नि, सबै स्वार्थ। बरु साँच्ची भनौँ भनेदेखि त माधव नेपालले ल म ओली र प्रचण्ड बसेर गरौँ भनेपछि हुन्थ्यो बरु, तर माधव नेपाल जहिले पाखा लगाएका छन् नि त, जहिले पनि पाखा लगाएका छन्। माधव नेपाल कहिले पनि दुईवटा भेट हुन्छ, खालि कुरा आउँछ अध्यक्ष र चाहिँ अध्यक्षको भेट, कहिले माधव नेपालभित्र पसेर देखिँदैन। माधव नेपाल तिनीहरूले पाखा लगाइसके, माधव नेपाललाई यिनीहरूले पाखा लगाइसके। बिचरा माधव नेपाल चाहिँ अहिले टोटल चाहिँ माइनोरिटीमा छन्, उनको केही लाग्दैन। प्रचण्ड पनि त्यही हिसाबमा पुगिसकेका छन्। सर्वे सर्वा ओली, कुनै डाउटै छैन, पहिले पनि त्यही अहिले पनि त्यही।
झनै शक्तिशाली पो बनेर आए होइन।
एब्सोल्युटली एब्सोल्युटली ओली।
अब डाक्टर साहब एउटा कुरा चाहिँ स्थायी कमिटी बैठक बसिरहेछ, त्यसले पार लाउन नसक्ने, हाइकमान्डको भन्छ उनीहरूको सचिवालय त हाइकमान्ड सुप्रिम नेतृत्व भनौँ न, त्यसले नसक्ने, अनि 6 जनाको कार्यदलले चाहिँ अनि दिने, यो चाहिँ के नाटक गरेर रहेछ नि होइन, एउटा के हो त डाक्टर साहब? त्यो असफल भएको, स्थायी कमिटी असफल भएको, सचिवालय असफल भएको, उनीहरूले गर्न नसक्ने अनि 6 जनाले गर्न सक्ने,
तपाईँले हाई कमान्ड नि हो त, तपाईँले हाई कमान्ड भन्नु नि हाई हाई कमान्ड हो त्यो के, हाई हाई गर्ने कमान्ड हो, खालि हाई हाई मात्रै गर्ने। अहिले त साँच्ची भन्दा ओलीको हाई हाई गर्ने मात्रै हुन्थ्यो तिनीहरू, त्यो के मतलब छैन। तपाईँले भनेको ठिक हो, यी सबै चाहिँ नि सबै त निकममा देखियो नि त। आखिर प्रतिवेदन त 6 जनाले बनाए, त्यही नै सबभन्दा बलियो त त्यही भएर आयो। यो सचिवालय पनि खत्तम, सबै त खत्तम भयो। तर यो जानी जानी गरिया छ। मैले भने ओलीजीको एउटा पनि कदम 2 वर्ष 3 वर्ष अगाडि नहेरिकन गरे हुँदैन। त्यसमा ओलीजी माहिर हो र म भन्छु त्यो पोलिटिक्समा हुने गुण पनि हो। पोलिटिसियनमा हुनपर्ने गुण म त्यसलाई गुण भन्छु अहिले, किनभनेदेखि उनले दूरदर्शन देखिकन पार्टीमा यस्तो हुनसक्छ, यसले मलाई आगे पोलिटिक्समा झगडा त पर्छ, यसले मलाई एट्याक गर्न सक्छ, यसलाई म यहाँ अहिले पट्टा काट्छु, यसले मलाई त्यो पोइन्टमा गर्छ, यसलाई म त्यहाँ पट्टा काट्छु, त्यो त गुणै हो, पोलिटिक्सको त्यो गुण हो। र त्यो गुण ओलीले धेरै अगाडि हेर्दा रहेछन्, प्रचण्ड र माधव नेपालहरूभन्दा धेरै अगाडि हेर्ने रहेछन्। तर अवगुण कहाँ त्यही कुरा भइदियो भनेदेखि त्यो हेरिकन शक्तिशाली बनेपछि सुशासनतिर गइदिए भए हुन्थ्यो, जनताले राहत पाएको भए हुन्थ्यो, कोरोनासँग राहत पाएको भए हुन्थ्यो, हाम्रो इकोनोमी उठाइदिए भए हुन्थ्यो, हाम्रो प्रगति हामी देखाइदिए भए हुन्थ्यो। 3 वर्ष बितिसक्यो दुई तिहाईको प्रधानमन्त्रीले केही गर्न सकेनन्। दुःख चाहिँ त्यहाँ लाग्छ। उनको आफ्नो निजी पोलिटिक्सलाई त माहिर पोलिटिसियन र उनलाई चाहिँ श्रेय दिनुपर्छ कि कस्तो त्यो चाल चल्न सक्ने त्यो क्षमता पोलिटिक्स हुनुपर्ने क्षमता तिमीमा छ, यसमा कुनै दुई विधा छैन। तर त्यो क्षमता चाहिँ नि हामीले सुशासनतिर जानु पर्थ्यो, त्यो चाहिँ नि गएन।
करिब करिब पार्टी फुटकै जस्तो अवस्थामा पुगे जस्तो देखिन्थ्यो अगाडि है डाक्टर साहब। किनभने छुट्टै पत्रकार सम्मेलन गरेर खराबभन्दा खराब अवस्था आउँदैछ, त्यसका लागि तयार रहनु भनेर कार्यकर्तालाई निर्देशन पनि दिन भ्याए। भले त्यो बिचमा केपी ओली चाहिँ ढुक्कले बसे, तपाईँहरू सकेको गर्नुहोस्, म दुइटै पदबाट राजीनामा दिने होइन, सकेको गर्नु होला है भनेर पठाइदिए। सक्ने जति पनि गरे, तर लास्टमा त फेरि अलिकति लत्रेरै आउन पर्ने स्थिति आएछ नि। त्यसो गर्दा त उनीहरूले किन त्यतिसम्म गरेको होला? आफैलाई लाज हुन पर्ने होइन डाक्टर साहब? अलिकति के हो डाक्टर साहब यो?
लास्ट तपाईँ दुईवटा शब्द यहाँ छ, लास्ट र लत्रिएर। लास्ट पनि थिएन, किनभने केन्द्रीय समिति बैठक बसेकै थियो, त्यहाँ ओलीजी जानु भएन, त्यहाँ उनीहरूले त्यहाँ मेजोरिटी उनको थियो, केही गर्न सक्नुपर्ने क्षमता थियो, त्यहाँ गर्न यिनीहरू चाहिँ निकम्माका मान्छे रहेछन्। पहिला कुरा लत्रिएको भने त सुरुदेखि नै लत्रिएका हुन्, यिनमा कुनै त्यो भाउ गर्ने मात्रै हो, तर ओलीले एकचोटि हँ गर्ने बित्तिकै स्याल जस्तो भए चाहिँ पुच्छर लुकाएर चाहिँ भएका पनि हुन्। त्यसैले लत्रिया त पहिलेदेखि यिनीहरू त कुनै कहिले पनि उठेकै थिएन, कहाँ लत्रिने, उठेकै थिएन। तर जुन चान्स पाएका थिए केन्द्रीय समितिमा मेजोरिटी थियो, स्थायी समितिमा जुन मेजोरिटी उनको थियो त्यो ठाउँबाट उनले गर्न सक्नु पर्थ्यो।
स्थायी कमिटीमा
त्यहाँ ओलीले यसरी पत्ता काट्देखि चाहिँ खतम। र ओली किन त्यहाँ आएन भन्दा कसले भन्न पनि सकेन। त्यो सेन्सर उनलाई चाहिँ नआएको स्पष्टीकरण देऊ भन्ने क्षमता कसैको थियो? थिएन नि त, दिनु त पर्थ्यो नि। किन ओलीजी आउनु भएन त त्यो सेन्ट्रल कमिटीको मिटिङमा, जहाँ चाहिँ उनलाई हटाउने भन्ने प्रस्ताव आइसकेको थियो, उनीहरू गएनन्, नगए बाँचे। तर चाहिँ उनलाई त्यो किन तपाईँ आउन सक्नु भएन त्यो भन्ने क्षमताको लिडरसिप खै त थिएन नि त। त्यो चाहिँ नि बिल्कुल लाचार निरीह प्राणी रहेछन्, जस्तो चाहिँ दुई पद राजीनामा देऊ, एक पद राजीनामा देऊ भन्ने जुन नेताहरू थिए ती निरीह बिल्कुल माने प्राण नभएका प्राणी थिए।
अनि केही पनि गर्न नसक्ने आफ्नो ह्याउ नै रहन्छ त किन त्यत्रो बवन्डर चाहिँ गरेर त भने कहिले भैँसेपाटीमा, कहिले कोटेश्वरमा, कहिले केटारमा, कहिले खुमलटारमा,
हो यस्तो नि तपाईँलाई लाग्छ जब बत्ती बल्छ नि, हामी दियोको बत्ती बाल्छौँ नि, त्यो सुन्नु त्यो
त्यसले त उनीहरूलाई नै शक्तिहीन बनाइदियो नि। डाक्टर साहबसँग अगाडि कुरा भएको थियो नि, खालि प्रहारले कहिलेकाहीँ मान्छेलाई शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ त्यही प्रहारले शक्तिहीन पनि बनाउँछ। त्यो यो प्रहार त उनीहरूलाई ब्याकफायर भएन र डाक्टर साहब?
होइन, ओली कहिले पनि शक्तिहीन थिएनन्, उनी शक्तिशाली भयङ्कर भइसकेका थिए। त्यो शक्ति रोक्न भनेर त्यो बाढको, ओलीको बाढको शक्तिमा चाहिँ नि यिनले रोक्न भनेर खोजे चाहिँ नि खुबै, तर हातले त्यो बाढलाई रोक्न खोजे, त्यो बाढ हातले रोकिनेवाला थिएन। तर यिनको आखिरमा के मैले देखेँ भनेदेखि उदाहरण एउटा बत्ती, दियोको बत्ती हुन्छ नि, त्यो बत्ती खुबसँग बल्न खोज्छ बल्न खोज्छ, आखिरमा गएर एकै निभ्नु अगाडि झुलुक्क चाहिँ नि भयङ्कर बलेर आउँछ कि त्यो निभ्ने बत्ती निभ्नेभन्दा अगाडि त्यो बत्ती एकैछिन झुलुक्क बल्छ अनि के स्वाट्ट निभ्छ। यिनीहरूको दशा त्यही भएको। एकैछिनलाई के के नै गर्छ भनेर आश दिए, उनका समर्थकहरूलाई पनि आश दिए, समर्थकहरू पनि समर्थन दिए। अब सबै ओलीको चाहिँ नि नजरमा परिहाले, यी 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 चाहिँ नि मेरो चाहिँ विरोधी रहेछ भनेको परिहाल्यो। अब ओली झन् शक्तिशाली भयो। अब उनले आफ्नो एनिमी आफ्नो पार्टीभित्र को को मेरो विरोधमा छ भने उनले बुझिहाले। अब कसलाई साम दाम भेद दण्ड हो, कसलाई मन्त्री पद दिएर ठिक गर्छन्, कसलाई चाहिँ नि अब ठटाएर ठिक गर्छन्, त्यो ओलीले नै जान्नु, म जान्दिनँ।
कतिपयले चाहिँ शक्तिशाली होइन, उनलाई अब सन्तुलित बन्न बाध्य बनाउँछ केपी ओलीलाई चाहिँ, उनको एकलौटी राज चाहिँ सकिएकै हो भन्ने कोणबाट पनि व्याख्या गर्छ नि डाक्टर साहब।
असम्भव, एब्सोल्युटली होइन।
त्यस्तो होइन डाक्टर साहब?
ओलीलाई अहिले एकदम शक्तिशाली महाशक्तिशाली नेता हुन्। ओलीको चाहिँ त्यो पोलिटिकल एक्युमेन, अङ्ग्रेजीमा भन्छन् पोलिटिकल एक्युमेन, त्यो पोलिटिक्समा चाहिँ त्यो कहाँ चेक र के गर्ने भन्ने कुरा उनमा यति राम्रोसँग उनीलाई बुझ रहेछ कि उनलाई कसैले पनि छुन सक्ने ताकत देखिन। यही प्रतिवेदनै भन्नुहोस् न, यही प्रतिवेदन त तिनैजना मिलेर बनाएको होइनन् र आफ्ना मान्छे दिएर। त्यो प्रतिवेदनमा कस्तो मूर्खहरू त झन् यो बुझ्न पर्दैन कि यो प्रतिवेदन आएपछि ओली झन् पावरफुल हुन्छ भनेर, त्यो बुझेन नि त।
त्यसो नबनाएदेखि त त्यो कार्यदलै बन्दैन थियो नि। भद्र सहमति त त्यो अलरेडी उनीहरूले गरिसकेका थिए। मूलत प्रचण्ड र केपी ओलीले यसो यसो गर्ने भनेर गरे, त्यसलाई अब यसो लोकाचार त देखाउनु पर्यो। तपाईँ र हामी मात्र सहमति गऱ्यौँ भन्ने भन्दा पनि कार्यदल बनाइदिउँ, माधव नेपालका मान्छे पनि बस्छन्, त्यो कार्यदलले त त्यहाँ कमा फुल स्टप यस्तो लेखा भनेर दुवै अध्यक्षले निर्देशन दिएको थियो नि डाक्टर साहब।
हो
त्यो त देखाउनको लागि भएको हो नि।
यसको मतलब चाहिँ नि म त जे पहिले भन्दै आएको छु नि, ओली र प्रचण्ड बसेर कुरा गरेपछि जहिले पनि ओली र प्रचण्डलाई फुरुङ्ग पारेर माथि उडाएर ढ्याममा तल खसाल्छन् र यो खसाल्दाखेरि यसपालि माधव नेपालले पनि प्रचण्डले लिएरै खसाल्यो, सोझे लिएरै खसाल्यो।
त प्रचण्ड किन यति धेरै विवश छन् त, बाध्य छन् कि जे भनौँ त्यही मान्न पर्ने? यसको पछाडिको फ्याक्टर चाहिँ के छ डाक्टर साहब?
होइन, उनको शक्ति त क्षीण भयो नि त। हेर्नुहोस्, जब तपाईँ कुनै पार्टीसँग मिल्न जानुहुन्छ, जब तपाईँ गठबन्धन गर्नुहुन्छ, यहाँ त मिलेकै भनेको थिएँ नि, आफ्नो शक्ति कति छ विचार गर्नु पर्थ्यो। प्रचण्डको शक्ति उनको पार्टी वाइज शक्तिहीन छन्, युवा नेता, युवा क्याडरहरू कोही पनि छैन, त्यो जनमुक्ति सेनाको कोही पनि प्रचण्डको साथ छैन, सबै एन्टी छन्। त्यसमा वाइसिआरका त्यस्ता चाहिँ जल्दाबाल्दा युवाहरू चाहिँ कोही साथमा छैनन्, एन्टीमा छन्, त्यो घाइते अपाङ्गहरू त्यसका त्यो परिवारहरू एन्टी छन्, यो के यो अपहरण त्यो हाम्रो के यो जुन चाहिँ नि यिनीहरू उग्राएको छ नि, उनीहरू चाहिँ नि त्यो बेपत्ता परिवारको चाहिँ नि परिवार पनि सबै उनको अगेन्स्टमा छ नि। सो अहिले अब हेर्नुहोस्, विप्लव छैन, मोहन वैद्य छैनन्, बाबुराम छैनन्, गजुरेल छैनन्, म भन्नुहोस् त यी सबै त छोडिसक्ने। प्रचण्ड अहिले आफ्नो उनी शक्तिशाली कहाँ थिए भने जब माओवादी एक थिए र लडेका थिए। जब माओवादी यसरी तित्तर बित्तर भएपछि त्यो व्यक्ति विलय हुन गएको छ एमालेमा, उनको शक्ति कहाँबाट हुन्छ? त्यो त प्रचण्डले पनि बुझ्नु पर्थ्यो, म शक्तिहीन अवस्थामा म यहाँ पुगेको छु। जस्तो बाबुरामजीको पनि त उनले आफ्नो आमा पार्टी माओ पार्टीले छोडेर गएपछि उनी पनि अहिले कुन दशा छ?
राजेन्द्र महतोभन्दा एक स्टेप माथि नै छन्।
एक तर चौथो प्रधानमन्त्री भएको मान्छे एकदम माओवादीको त्यत्रो शक्तिशाली नेता बन्नु त के हो, सेकेन्ड ऱ्याङ्कमा थियो नि त।
चौथो वरीयतामा त छन् नि त बाबुराम भट्टराई।
त्यसैले
उपेन्द्र यादवको कार्यकर्ता बन्न पर्ने स्थितिमा बाबुराम भट्टराई पनि त पुगे नि।
हो, त्यसै गरेर अहिले प्रचण्डलाई मानको खातिर मान अध्यक्ष भने तापनि उनी पनि अहिले टोटल ओलीको अधीनमा छ। किन ओलीसँग पुरा पार्टी ओलीसँग छ। हेर्नुहोस्, क्याडर देखिहाल्नु उनको साथमै छन्, युवाहरू उनकै साथमै छन् र उनको चाहिँ सेकेन्ड थर्ड ऱ्याङ्क उनीसँगै छन्। प्रचण्डसँग त केही पनि छैन। खोइ त माओवादीको चाहिँ त्यो समूहको चाहिँ त्यो स्ट्रेङ्थ कतै पनि छैन। अनि जब आफ्नो स्ट्रेङ्थ हुँदैन हेर्नुहोस्, तब तपाईँ कोहीसँग मिल्न गएपछि तपाईँ शक्तिहीन हुनुहुन्छ, तपाईँ कुनै शक्ति नै छैन। तपाईँ के नाकमुखले त्यहाँ गएर त्यहाँ भन्नुहुन्छ कि म तिमीसँग एक दाँजोमा छु भन्न मिल्दैन नि। अनि ओलीले नेचुरली घाँक्छ नि, ओली शक्तिशाली छन्, उनको पार्टी जस्ताको तस्तै छ, उनको पार्टीबाट सबै छोडेर हिँडेका छैन। प्रचण्डको त सबै छोडेर गइसक्यो बाबा। त्यो प्रचण्डले बुझ्न पर्थ्यो, उनले त आफ्नो पार्टीलाई विलय नै गराएको हुन् एमालेमा, कुनै यो एकता भएको होइन, विलय गराइदिया हुन्, खतम। त्यो चाहिँ उनले बुझ्न पर्थ्यो कि अनि पार्टी विलय गरे
विलय भनेर त उनीहरू मान्दै मान्दैनन् डाक्टर साहब। भने दुईटा पार्टीका बिचमा एकता, नेकपा एमाले पार्टी पनि भङ्ग भयो, माओवादी केन्द्र भन्ने पार्टी पनि भङ्ग भएर नयाँ पार्टी बन्यो नेकपा भन्ने।
होइन कसरी
समुद्रमा मिसिए दुवैजना, अब त्यो समुद्रको पानी कुन चाहिँ कहाँको कुन चाहिँ पानीको भन्न मिल्दैन भन्थ्यो नि त उनीहरू। त्यस्तो देखिएन। पानी
तब तपाईँले हेरिहाल्नुभयो, पार्लियामेन्टको अध्यक्ष चुन्दाखेरि कुन फेका खापा उसो भन्छ खेमाको, मन्त्री बनाउँदाखेरि कुन खेमाको, जहाँ पनि कुन खेमाको छ, प्रदेशको सरकार पनि कुन खेमाको, यो खेमा खेमा कहाँबाट आयो त्यसपछि? कि जब एक भइसकेपछि त माओवादी के एमाले के एकै हुन् भन्न पर्थ्यो। त्यो भएको पटक्कै इन रियालिटी पटक्कै देखिएन। यसको मतलब यिनीहरू कहिले एक भएकै होइनन्, भएको भएदेखि विलय नै भएका हुन्। यो चाहिँ नि माओवादी चाहिँ नि एमाले हो,
एक त पार्टी एकता भएको होइन डाक्टर साहब, त्यो भन्नुहुन्छ स्वार्थहरूको घरजोड मात्र रहेछ त्यो।
त्यति मात्रै हो,
पार्टी एकता भएको भयो हो भने पनि एकता भन्न मिल्दैन। पूर्व माओवादी केन्द्रको नेकपा एमालेमा विलय हो।
विलय हो, विलय नै हो। र यो त मैले मात्रै किन, माओवादी पार्टीका अहिलेका कुनै पनि छोडेका नेतालाई सोध्नुहोस् न, प्रचण्डले चाहिँ विलय नै गराइदिए हुन्, विलय नै गराइदिए हुन्। आखिरमा विचार गर्नुहोस् त।
त्यसो भए त ठिकै रहेछ त, विलय भएर आउने मान्छेले मलाई तेरो पार्टीको अध्यक्ष चाहियो भन्नु त मिल्ने कुरो पनि त होइन त। त्यसो भएदेखि
त्यसैले त ओलीले दिएन नि त। ओलीले के, मैले त्यो भनेको कुरा म त खालि डक्टर हुँ, ओली त बाबा माहिर पोलिटिसियन हुन्, उनले नबुझ्या होला नि। मेरो स्वार्थको लागि प्रचण्डसँग मैले मिलेँ, तर यिनलाई त यिनी त विलय भइसक्यो म हाम्रो पार्टीमा, यिनको त केही शक्ति हुँदैन। अहिले अलिक थामथाम थुमथुम गरौँ, हो बाबु हो बाबु भनिदिउँ, तर आखिरमा त विलय भइसक्यो, उनले के बोल्ने ठाउँ नै छैन भन्दा ओलीलाई त राम्रै थाहा छ। त्यसैले त प्रचण्डको यो अवस्था आयो नि। ओलीले साँच्चै कि ओहो यो त अध्यक्ष हो, माओवादीको त्यत्रो नेता हो, ऊ मसँग मिल्न आएको छ, मैले त उसलाई इज्जत कदर गर्नुपर्छ हो, अब उहाँले अध्यक्ष पनि पुरा अध्यक्षको जिम्मा दिनुपर्छ। त्यो त ओलीको सोचमा त कतै पनि देखिएन नि त। ओलीले त के देखाएको छ भनेदेखि यो बिचरा आफ्नो सबै पार्टी खत्तम भएर पारेर मका चाहिँ नि गुहार माग्न आएको थियो, मैले गुहार दिएँ, मेरो पनि स्वार्थ के सिद्ध भयो इलेक्सनमा, उसको लागि त बिचरा त शरण नै पर्न आएको छ, किन उ गरिदिने, एउटा मानको खातिर मानिदियो, चुप लाएर बसाइदियो भनेर आखिरमा देखे त एक्ज्याक्टली यही छ। मैले भनेको कुरा जुन छ अहिले म भर्खर तपाईँलाई भने, त्योभन्दा बाहेक तपाईँले के देख्नु भएको छ? देख्नु भएको छ? देखेको त छैन नि। मलाई दुःख लाग्छ, असाध्यै दुःख लाग्छ, किनभने त्यो प्रचण्डको जुन हामीले धेरै प्रचण्ड आज यो अवस्था त मलाई पनि धेरै दुःख लाग्दैन होला, प्रशस्तै दुःख लाग्छ नि मलाई, प्रशस्तै दुःख लाग्छ। तर के गर्ने अब, आफूले चाहिँ सम्हाल्न नसकेपछि
डाक्टर साहब तपाईँलाई दुःख लाग्यो कि दया लाग्यो कि माया लाग्यो कि रिस उठ्यो कि के हो?
दया पनि दुःख पनि। हेर्नुहोस् यसो
किनभने लामो समय प्रचण्डकै लाई बोक्नु भएकै हो नि डाक्टर साहब तपाईँले।
यसो सबै मिश्रित छ, मिश्रित छ। हेर्नु
यही शब्द बोलेँ है मैले, अन्यथा त छैन नि डाक्टर साहब, डाक्टर साहबले बोक्नु भएकै हो।
हो, भन्नुहोस् न, हो
तर अलिक वैराग्यता जस्तो लाग्छ है पछिल्लो 1-1.5 महिना 2 महिना यता।
हेर्नुहोस्, तपाईँले बताउनु
बिचमा पनि एकचोटि वेटिङ प्राइम मिनिस्टर भनेर कति घुमाइ फिराइ बिम्ब एउटा सैन्य नेतृत्व गरेर आएको होस्, अलिकति जल्दो बल्दो पनि होस्, ज्यान पनि बलियो भएको होस्, अलि त्यो एउटा बिम्ब प्रयोग गरेर ठ्याक्कै नाम प्रचण्ड भन्न नसके पनि बिम्ब अगाडि ल्याएर तपाईँले बोल्नु भएकै हो मसँग।
हो
तर 1-1.5 महिनाको बिचमा यति धेरै वैराग्यताको नि पराकाष्ठा कसरी हुन्छ डाक्टर साहब भने 2 महिना लगभग भयो होला ल।
एक डेढ महिना होइन यो, होइन यसो नि, तपाईँसँग इन्टरभ्यू गएर यति भयो त। तर यो त जब प्रचण्ड उनी चाहिँ एकता भएर मिल्यो भने त मैले त्यही बेला भनेको थिएँ, यो चाहिँ बिल्कुल नहुने कुरा भनिदिएको थिएँ मैले जब इलेक्सन लड्नु अगाडि मिलेको थिएँ नि।
होइन मतलब प्रचण्डप्रतिको वैराग्यताको कुरो
ओके, तपाईँ जुन भन्यो मैले प्रचण्डलाई बोक्या, मलाई प्रचण्डलाई बोक्ने क्षमता ममा छैन भए। प्रचण्डले उनीहरूको माओवादीले उठाएका कतिपय इस्युहरू जायज इस्यु थियो, मुलुकलाई अगाडि ल्याउने इस्यु थियो, त्यसलाई हामीले समर्थन गर्दै हिँडेका हौँ। र आज तपाईँको यो अवस्था जुन छ नि, तपाईँ गणतन्त्र भन्नुहोस् कि लोकतन्त्र भन्नुहोस् कि, आज हाम्रो जे नेपालको स्थिति छ हो त यो अहिलेका गभर्मेन्ट राम्रो चलाउन सकेन, तर जुन अहिले हाम्रो डेमोक्रेसी छ नि, त्यो त ल्याउने त कारक भन्यो त माओवादी नै हो नि। त्यो भन्दा कङ्ग्रेस कहाँ पुगेको थियो, एमाले कहाँ पुगेको थियो, माओवादी हो नि। त्यसैले मैले प्रचण्डलाई बोक्या भन्न मिल्दैन। प्रचण्ड त कहाँको स्टेचर, हामी त मामुली डाक्टर थियौँ, उनको इस्युलाई हामीले समर्थन गरेका हौँ, धेरै इस्यु, तर कतिपय इस्युले चाहिँ हामीले भन्यौँ लक्ष्मण रेखा पार गऱ्यो भनेको छौँ हामीले। ओके, न अहिले आएर चाहिँ नि विरक्ति के दया त भन्नु भने दया भन्नुभयो, माया भन्नुभयो, दुःख भन्नुभयो, सबै यो सबै मिश्रित छ, मलाई मिश्रित नै छ। दया माने दुःख किन भनेदेखि त्यत्रो प्रचण्ड किन तल झऱ्यो नम्बर, दया हे बिचरा किन चाहिँ नि यिनले के गरेको यो भने मनमा लाग्छ कि, र माने दुःख र अरू चाहिँ नि माने अर्को चाहिँ मलाई फिलिङ के आउँछ भनेदेखि यिनीमा लडाइँ लड्ने क्षमता त रहेछ, बन्दुक चलाउने क्षमता रहेछ, आर्मी कमान्ड गर्ने क्षमता त रहेछ, तर पिस टाइममा, शान्तिको टाइममा सरकार चलाउने, पार्टी चलाउने, गभर्मेन्ट चलाउने चाहिँ नि त्यो क्षमता चाहिँ सायद कमी छ कि थियो कि प्रचण्डमा भने मलाई त्यो चाहिँ नि लाग्दाखेरि म आफूलाई लाग्छ कि मैले त्यहाँ चाहिँ मेरो सोच गलत हो कि जस्तो लाग्यो मलाई। कि अहिले हेर्दाखेरि त प्रचण्डले पिस टाइममा चाहिँ नि पोलिटिक्स चाहिँ नि चलाउन सकेन, प्रचण्डले पिस टाइममा पोलिटिक्स चलाउन सकेनन्। युद्धको टाइममा कमान्ड गरेको चाहिँ नि अद्वितीय कमान्ड थियो, उनले गरे, तर पिस टाइममा पोलिटिक्स चलाउन उनले चाहिँ सकेनन्। पोलिटिक्सको बाङ्गो टिङ्गो, धुर्त चलाक, यी सबै कुरा सायद प्रचण्डमा त्यो सबै थिएन कि प्रचण्ड अलिक भावुक हुन् र प्रचण्डमा त्यो खालको बन्दुक चलाएर मान्छे मार्ने हुने क्षमता थियो, तर त्यो एकदम बाङ्गो टिङ्गो किसिमबाट माने केही खाल्डोमै हाल्ने खालको किसिम, त्यो खालको पोलिटिक्स उनले सायद गर्न जानेन, जुन पोलिटिक्समा हुन पनि पर्छ, हुन जानु पर्छ।
भनेको सेनापतिको मात्र भूमिका उनले निर्वाह गर्न सक्ने रहेछन्।
जस्तो बेलायतमा विन्स्टन चर्चिलले सेकेन्ड वर्ल्ड वारमा त्यत्रो लडाइँ जिते र बेलायतीहरूले कत्रो उनलाई देउतै मानेका थिए। नेक्स्ट लडाइँ सिद्धिएको आउँदो इलेक्सनमा उनलाई हराइदिए, किनभने लडाइँमा तिमी अद्वितीय थियौ, तर पिस टाइमको सरकार हाँक्नमा तिमीलाई हामी पत्याउँदैन भनेर हराइदिए नि। त्यत्रो सेकेन्ड वर्ल्ड वार जितेको विन्स्टन चर्चिल त्यसमा हार्दाखेरि उसलाई कत्रो ठुलो सक परेको थियो। तर बेलायती जनता चाहिँ नि पुरा डेमोक्रेसीमा भिजेका, एकदम बुद्धि भएका, उनले भने अह यसले चलाउन सक्दैन भने प्रचण्डको त्यही अवस्था छ।
अब डाक्टर साहबले भन्नु भने अलिअलि गाई गाई गुइँ सुरु भइसकेको छ यो प्रतिवेदन उप पनि, खालि यो अन्तिम निर्णय त होइन, एउटा कार्यदलले सुझावका रूपमा पेस गरेको छ, त्यसलाई दुई अध्यक्षले बुझेका छन्। अब यसलाई पनि फेरि छलफल होला कि अनुमोदन गर्नु पर्ला, यसमा पनि फेरि खोजे थाप्ने अवस्था चाहिँ बन्छ जस्तो देखियो डाक्टर साहब अहिले, किनभने माधव नेपाललाई त भित्रमै पुरा होला यो प्रतिवेदनले, अब त्यो समूहले पनि आफ्नो अस्तित्व खोज्ला, तिमीहरू मेरै भागबाट त्यहाँ बसेर किन गद्दारी गर्यौ भनेर त्यो दुईजनालाई पनि माधव नेपालले झाँको झार्लान्, त्यहाँभित्र पनि असन्तुष्टि त सुरु होला नि त।
ओ कता कता भित्र भित्र
अब केपी ओली झन् सर्वेसर्वा भएको देख्न सुन्न नचाहने एउटा तब्का छ, अब त्यो तब्काले लफडा गर्ला, अब प्रतिवेदनमा आएको कुरा नमान्ने भनेर फेरि अर्को पक्षले गर्ला। अब यहाँ प्रचण्डको भूमिका के होला, अब यो चाहिँ के हुन सक्ला त डाक्टर साहब?
केही पनि हुँदैन।
सर्वेसर्वा रूपमा अगाडि बढ्छ?
जे अवस्था थियो घुमी फेरि त्यही अवस्थामा आउँछ। ओली सर्वे सर्वा, उनलाई कसै हल्लाउन सक्ने छैनन्। प्रधानमन्त्री पनि उनै हुन्, पार्टीको रियल अध्यक्ष पनि उनै हुन्, उनले जे पनि हुन्छ। र आउँदो इलेक्सनमा सबै क्यान्डिडेट दिनेको चाहिँ नि ओली नै हुनेवाला छन्, हेर्नुहोला। त्यसको लागि यो लडाइँ हो यो।
ए महाधिवेशनको रिहर्सल पनि हो यो अलिकति होइन?
त्यो छलफल पछिको जो इलेक्सन जुन आउँछ नि, त्यो इलेक्सनमा अब महाधिवेशनमा जेसुकै होस्, तर अगाडिको निर्वाचन त महत्त्वपूर्ण छ नि, त्यसमा 2/3 मत ल्याउनु पऱ्यो ओलीले।
ए महाधिवेशन पनि आगामी निर्वाचन पनि।
त्यो ल्यायो भने त ओली त उसलाई कसले छुने अन्के त भन्नुहोस् त। अहिले त कमसेकम प्रचण्डसँग मिलेर 2/3 पहिला छ नि त, भोलि प्रचण्ड रहितको 2/3 ओलीले मात्रै गर्न सक्यो भने त अनि ओलीलाई छुने कसले? ओलीको त पोलिटिसियनको विचार त्यो हुन्छ नि, मैले सबैलाई कसरी चाहिँ डाउन गरेर मै सर्वेसर्वा हुन्छ, त्यो त हरेक पोलिटिसियनको त्यो त हुन्छ नि, हरेक पोलिटिसियन त्यो त त्यसलाई म खराब मान्दिनँ, त्यसलाई म खराब मान्न पनि सक्दिनँ कि पोलिटिसियनको त अरूलाई डाउन गरेर म अप जाने हो, त्यो चाहिँ नि हो। स्टेट्सम्यानको त्यो होइन, स्टेट्सम्यानको चाहिँ नि अरू पनि उठुन् म पनि उठुन्, सबैले मिलेर चाहिँ नि संसारलाई नै राम्रो कुरो, मुलुकलाई मात्रै होइन, स्टेट्सम्यानसिपको त्यो हुन्छ। तर पोलिटिसियन उच्च कोटिकै पोलिटिसियनको पनि चाहिँ नि अरूलाई कसरी हराएर चाहिँ नि आफ्नै पार्टीभित्र पनि हराएर जाने, जस्तो गिरिजाले कृष्ण भट्टराई हराएको हुन्, गिरिजाले गणेश मानलाई खत्म पारेको हुन्, भएकै हो नि त। आखिर भाइ बिपीले पनि त मातृकाले चाहिँ त्यसमा खत्मै पारेको हुन्, एक प्रकारले हेर्ने हो भने त त्यो सबैको त्यही हुँदो रहेछ कि। आखिर त राष्ट्रिय प्रजातन्त्र पार्टीको हेर्नुहोस् के अवस्था छ, कुन चाहिँ पार्टीमा चाहिँ त्यो छैन भन्नुहोस् त मलाई, सबैमा त्यही छ। त्यसैले ओलीले अहिले ओलीको चाहिँ दृष्टि हेर्नुहोस्, महाधिवेशन मात्र होइन, उसले अगाडि इलेक्सनसम्म उनको पुगिसकेका छ, उनको गोटी त्यहाँ पुगेका छन्। यो प्रतिवेदन सतिवेदन जे छ तपाईँ यो घुमिफिरिकन ओली जहाँको तहीँ पुग्छन्, यी सबै उही बिस्तारै उही पाखा लाग्ने भनेर अरू केही पनि हुँदैन।
माधव नेपाल प्रचण्ड सबै पाखा लाग्ने नै हुन्।
पाखा लागिसक्यो भने
अब त माधव नेपालले पनि प्रचण्डलाई विश्वास किन गर्ने?
गर्दैन नि त,
किनभने यत्रो ल तिमीलाई म साथ दिन्छु, हाम्रो विधि पद्धतिका लागि, प्रणालीका लागि हो, हाम्रो लडाइँ हो, थिति विधि बसाउनको लागि हो, केपी ओलीलाई एकलौटी गरेर नदिनका लागि हो भनेर बोकेर हिँडे नि त शक्ति आर्जनको लागि। आखिर त केपी ओलीसँगै गएर उनी अन्तिममा मिल्नु रहेछ, धोका त फेरि माधव नेपाल झलनाथ खनालहरूले नै खाए।
हो त नि। तपाईँले
अब यिनीहरूले पनि पत्याउनेवाला छैनन्, विश्वास गर्दैनन् प्रचण्डलाई।
हेर्नुहोस्, तपाईँलाई थाहा छ माधव नेपाल त बार बार बोलेकै छन् नि, बार बार भनेको कि तपाईँ दुईजनाको चोचो मिठो के मिलाउनु भएको छ त्यो चाहिँ के बोल्नुमा तपाईँले भन्नुहोस् भने उनलाई त शङ्का परिसकेको छ नि, उनलाई शङ्का राम्रै परिकन त उनले बोले।
अब
माधव नेपाल कतिचोटि बोलेका छन् यो तपाईँ दुईजना मिलेर हामीलाई पो के गर्न आएर हो क्या हो भनेर उनले त बोलिसके नि त्यस्तो कुरा त। तपाईँ शब्द त्यही छ, तपाईँ दुईजना मिलेर चोचो मिचो मिलाउनु भयो क्या हो भनेर त भनिसके नि। मतलब माधव नेपाललाई थाहा नभए होइन, माधव नेपाल पनि पोलिटिसियन हुने, एक जमानामा त जेनरल सेक्रेटरी भइसकेका मान्छे हुने, उनी पोलिटिक्समा नजान्ने होइनन्, तर उनमा शक्ति छैन अहिले। माधव नेपालमा फलोइङ त्यो छैन। प्रचण्ड जसरी फलोइङ विहीन छन्, माधव नेपालको पनि अवस्था कमजोर छ, एमाले भित्र पनि धेरै कमजोर छ। त्यसै उनको खेमा भन्ने पनि त्यस्तो ऊ छैन, किन उनको खेमाबाट अब योगेश भट्टराई ओली लिइदिइहाले, एक्जाम्पल दिए नि, अघि योगेश भट्टराई मन्त्री बनाइदियो सिद्धिहाल्यो, खेमा गयो। अब कुनमा भीम रावलले पनि लिन्छ सिद्धियो अर्को, अनि माधव नेपालको मेन मान्छे लिइदिएपछि खतम। त्यसैले माधव नेपाल पनि अहिले चाहिँ नि उनी पनि अहिले शक्तिविहीन छन् कि शक्ति छैन, उनले पनि धेरै के गर्ने सक्ने अवस्था छैन। उनले खालि यो नियम छ, यो कानुन छ, हाम्रो पार्टीको यो पद्धति छ, यहाँ त्यहाँ त्यो भन्न चाहिँ नि भन्न सक्छन्, तर त्यो सबै कोही पनि मान्नेवाला छैन। किनभने पावरमा पुग्नुको लागि मान्छे जे पनि गर्छन्, यो माधव नेपाललाई पनि थाहा छ, ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ। पावरमा पुग्नुको लागि एक जमानामा चाहिँ त छोराले बाउलाई त काट्थे भनेदेखि चाहिँ नि यी आफ्ना यो चाहिँ सोकल मित्रहरूलाई कसै बाँकी राख्ला? राख्दैन
त्यो त अहिले माधव नेपालहरू नै यो ठाउँमा थिए भने उनीहरूले नै यसै गर्थे होला नि, होइन डाक्टर साहब?
एकदम होइन। आखिरमा चाहिँ नि भन्नुहोस् त मलाई, माधव, झलनाथ चाहिँ नि ओली, यी तिनको जहिले पनि त्यसमा सिपी मैनाली पनि थिए, वामदेव पनि थिए, यिनीहरूको जहिले पनि झै झगडा होइन र, जहिले पनि आखिरमा माले एमाले फुट्या होइन र, हो त्यही त भयो हो नि।
हो त,
कसले कसलाई सिद्धाउनु त सधैँ हुँदो रहेछ पोलिटिक्समा, त हुन नहुने हो, एउटै पार्टी भएपछि हुन नहुने हो, त हुँदो रहेछ। किनभने पावर र पैसामा पुग्यो हो। आन्दोलन गरुन्जेलसम्म सबै एक भाइ भाइ अँगालो हाले पनि हुन्छ, मित्रता भएका। पावरमा पुग्ने बित्तिकै त्यसको पावरमा यसको पैसा, यो पावर मैले लिनुपर्छ भने अनि त्यहाँ चाहिँ दुश्मनी तुरुन्तै सुरु हुँदो रहेछ। आन्दोलनसम्म, युद्धसम्म सबै एक, पावरमा पुग्ने बित्तिकै खत्तम, खानेकुरा
किनभने त्यहाँ पछि खानेकुरा हुन्छ नि त, खानेकुरा देखेपछि तेस्रो नेत्र खुलिहाल्ने होला नि त त्यतिखेर।
खत्तम। भगवानको तेस्रो सबै खुल्छ, तेस्रो नेत्र खुल्दो रहेछ, तेस्रो नेत्र खुल्दो रहेछ।
महादेवको पनि त खुल्दो रहेछ, अनि मै त मान्छे हुन् होइन डाक्टर साहब?
त्यही भएको त्यही हो। हाम्रो नेपालमा हेर्नु होला हरेकको त्यही भएको छ। आखिरमा जङ्गबहादुरले आखिर मामुली त उनी सिपाही न थिए, कहाँ पुगे भन्नुहोस् त मलाई? त्यो पावर देख्दै देख्दै गएपछि कहाँसम्म पुगे? माधव थापालाई पनि उनी माधव सिंहलाई पनि मारिहाले होइन र? अनि त्यहाँबाट उनले आखिरमा गएर चाहिँ त्यत्रो प्रधानमन्त्री बने, शक्तिशाली कति बने। पावर देखेपछि मान्छेले जे पनि गर्न गर्छ।
पावर भने त भयङ्कर पावरै रहेछ नि त डाक्टर साहब।
आफ्नै मामालाई पनि लुकेर त गोली हाने जङ्गबहादुरले। भनेपछि पावर भनेपछि त बाउले छोरो हेर्दैन भने कति पनि इतिहासमा छ नि। नेपालमा पनि आखिर सुरेन्द्रले पनि त राजेन्द्र जेलै ठोक्दा हो नि, अनि उनलाई पनि त घरमा चाहिँ नि घेराबन्दी गरेर राख्दै हो नि त भक्तपुर होइन र? सुरेन्द्रले राजेन्द्रलाई पनि थुनेर राख्दै हो नि त।
भने यो चाहिँ नि यो
भनेको अहिलेको यो अवस्था हेर्दाखेरि तत्कालको लागि चाहिँ माधव नेपालले मार खाए जस्तो, त्यसले चाहिँ प्रचण्डले पनि मारै खाने हुँदैन डाक्टर साहब।
अब मार खाने कुरा छोड्नुहोस्,
किन अहिले प्रचण्ड र माधव नेपाललाई छुट्याउनको लागि त सफल भयो नि त केपी ओली, उनीहरूको गठबन्धन भत्काउनु त केपी ओली सफल भयो नि त, भले ललिपपै देखाएर होस् जेसुकै होस्।
होइन। सुन्नु न, गठबन्धन भनेपछि त कुनै प्रिन्सिपल, कुनै सिद्धान्त, कुनै पोलिसीको आधारमा जब मान्छे बन्छन्, गठबन्धन हुन्छ, त्यो गठबन्धन यति इजिली चाहिँ नि फुटाउन सकिँदैन। त्यो गठबन्धन अन सिद्धान्तको आधारमा, प्लान र पोलिसीको आधारमा। यहाँ त खालि एउटै आधार थियो चाहिँ नि को चाहिँ नि ओलीलाई हटाउने, त्यो मात्र आधार भएपछि त्यो फुटाउनु त के गाह्रो थियो र? त्यो त फुटिहाल्छ नि, स्वार्थको थियो, स्वार्थमा गयो। अहिले प्रचण्ड ओलीको पनि त्यही भएको, स्वार्थमा थियो, स्वार्थमा गयो, सोझै कुरा। त्यसैले यिनको गठबन्धन ओ माधव नेपालको र प्रचण्डको यत्रो घनिष्ठ गठबन्धन थियो भन्ने बेकार छ। त्यो सिद्धान्तविहीनको थियो, कुनै प्रिन्सिपल पोलिसी प्लानको अनुसारै थिएन त्यो। त्यो कुनै मुलुकको लागि भनेको थिएन नि त। मुलुकको लागि गर्छौ, सिद्धान्त लिएर गर्छौ भने अनि त्यसलाई कसैले तोड्न सक्दैन। तर तिम्रो त्यो नै थिएन। पार्टीको सिद्धान्त भन्यो भने त के को पार्टीको सिद्धान्त? माओवादीको पार्टीको प्रचण्ड, एमालेको पार्टीको महासचिव यो चाहिँ अध्यक्ष थियो, यिनको दुईटाको एउटा सिद्धान्त छ थियो। एमाले र माओवादीको सबभन्दा ठुलो झगडा होइन, कङ्ग्रेसभन्दा बढ्ता त माओवादीसँग त लड्ने त एमाले नै थियो नि त। त यस्तो सिद्धान्त, यस्तो उल्टो उल्टो सिद्धान्त भएका मान्छेको एक हुन सक्छन्। अनि तिनको चाहिँ गठबन्धन भन्ने हामीले त्यो तोड्न ओली सफल भयो भन्ने किन भन्ने हामीले? त्यो गठबन्धन जब थिएन तब कसै भन्ने त्यसलाई? सिद्धान्तविहीनको थियो।
भनेको महाधिवेशनसम्मको लागि चाहिँ यसै गरी अगाडि बढ्ने भयो। अहिले टालटुल गरेर, टालटुल भनौँ न यसलाई, मिलेको भन्दा पनि टालटुल भनौँ। महाधिवेशनमा चाहिँ के हुन्छ त त्यसो भए डाक्टर साहब?
महाधिवेशनमा ओली शक्तिशाली पनि आउँछ।
उनले त म अब पार्टी अध्यक्ष पनि बन्दिनँ, प्रधानमन्त्री पनि बन्दिनँ भनेर कमिटमेन्ट गरेका छन् नि त। भनेको आकाङ्क्षीका रूपमा माधव नेपाल र प्रचण्ड नै हुन् पार्टी अध्यक्षको रूपमा।
ओलीजीले
यसो हेर्दा कि तिमीहरू दुईजना झगडा गर्छौ भने मै खाइदिन्छु भनेर फेरि एकल अध्यक्ष बनेर आउनेवाला छन् ओली।
हेर्नुहोस्, आखिरमा ओलीलाई कसैले पनि, ओलीलाई जेसुकै देखाए पनि ओलीले आफ्नो चाहिँ पक्कड नबनाइकन उनले महाधिवेशन पनि बोलाउँदैनन्। हेर्नुहोला, आफ्नो पक्कड जस्तो यो प्रतिवेदनमा पनि उनले आफ्नो पक्कड बनाउनको लागि बनाएको त देखिहाल्नुभयो, प्रष्टै देखिसक्यो। उनलाई झन् शक्तिशाली बनायो, त्यसमा उनी अग्री गरे। त्यसले गर्दा के हो, सेन्ट्रल कमिटी पनि खत्तम, सचिवालय पनि खत्तम, यसले झन् शक्तिशाली बनाइदियो। त्यो हेर्नुहोस् कस्तो ठुलो चाल छ। यही कुरा अगाडि हेर्दै जानुहोस्, महाधिवेशनमा त्यही नै हुनेवाला छ। त्यसरी तर ओलीको आँखा चाहिँ नि इलेक्सनमा गइसकेको छ।
महाधिवेशनबाट अध्यक्ष को हुन्छ भने मैले?
मेरो विचारमा त प्रचण्डले बन्न सक्यो भने फेरि उही मानका खातिर मान, किन उसको पछाडि कोही पनि हुँदैन। हेर्नुहोस्, त्यो शक्ति छैन प्रचण्डको। खै त त्यो माओवादीको ग्रुपको शक्ति त्यहाँ छँदै छैन नि, एमालेकै शक्ति छ भने बरु एमालेबाट कोही फुत्त चाहिँ नि ओलीले बेर छैन, कोही माधव नेपालले ल तपाईँ नै अध्यक्ष हुनु भनेर भन्न कुनै बेर छैन। हेर्नुहोस् यहाँ, किन उनीलाई थाहा थियो एमाले माधव नेपाल त उसले पनि च्यापचुप पार्न सक्छ नि, उनीलाई थाहा छ त्यो कुरा।
ए
ओलीले त माधव नेपाल त हराएकै हुन् नि त अहिले, त्यसैले उनले बेर छैन बाबा। अथवा त्यहाँबाट अन्य कसैलाई वामदेवलाई ल अध्यक्ष समय हो त्यो भन्न सक्, ओलीको त भन्न सक्दैन, तर अध्यक्ष पद प्रचण्ड नै हुन्छ भनेर किटेर त भन्न कसैले पनि सक्दैन। ओलीको विचारमा के छ त्यही हुन्छ, ओली विचार जे गर्छन् त्यही नै हुनेवाला छ। ओलीको विचारमा वामदेव छन् कि माधव नेपाल छन् कि को छन् मलाई थाहा छैन, ओलीले जसलाई भन्छ त्यही नै हुन्छ।
भनेको अहिले प्रचण्डले अहिले जेसुकै होस् सहेरै बस्छु, अब एकल अध्यक्ष बनाइहाल्छन् केपी ओलीले भनेर अहिले मिले जस्तो देखिन्छ। त्यो सम्भावना छैन, मौका परे जस्तो देखिन्छ, त्यो सम्भावना छैन डाक्टर साहब।
मक्ख पर्या भन्नुहोस् न, मक्ख पर्या।
एकल अध्यक्ष सिङ्गो पार्टीको प्रचण्डलाई मानेर जानलाई केपी ओलीहरू तयार छैनन्, हुँदैनन्।
मेरो विचारमा त अगर केही गरेर प्रचण्डको पछाडि उनको पुरानो माओवादीको शक्ति थियो, अहिले पनि हुन्थ्यो, भएको भएदेखि त्यो सम्भावना डेफिनेटली छ। किनभने उनीसँग त्यो शक्ति, माओवादीको त्यो क्याडरको शक्ति, त्यो उनका पदाधिकारीको शक्ति, त्यो भावे उनी धेरै शक्तिशाली पनि हुन्थे र ओलीसँग टक्कर खाने अवस्थामा पुग्थे। तर त्यो के पनि छैन। शक्तिविहीनको बाघलाई चाहिँ नि तपाईँ चाहिँ नि ल म तिमीलाई चाहिँ नि तिमीलाई नै म चाहिँ श्रीपेज लगाइदिन्छु भनेर चाहिँ नि त्यो चाहिँ नि अलिकति सायद नहुने कुरा होला। मेरो विचारमा त ओलीले आखिरमा चाहिँ गएर एमालेलाई नै बलियो बनाउँछन्, एमाले पार्टी खेमाले नै बलियो बनाउँछन्, माओवादीलाई चाहिँ उनी त्यो वास्ता गर्दैनन्। र फुत्त चाहिँ नि मेरो विचारमा वामदेव या माधव, मेबी मेरो विचारमा त वामदेवलाई नै उसले क्यान्डिडेट बनाउँछ जस्तो लाग्छ मेरो विचारमा है। किन वामदेव अहिले पनि त्यस्तो बुढो भइसकेको छैनन्, वामदेवमा त्यो पेरेर जाने हिम्मत पनि छ र ओलीसँग वामदेव मिल्यो भनेदेखि चाहिँ नि यिनीहरू दुईवटा कुरा शक्ति असाध्यै गाह्रो, कन्ट्रोल गर्न गाह्रो हुन्छ। ओलीसँग वामदेव पनि मिलेर अगाडि बढ्यो भनेदेखि, एक भएर अगाडि मिल्यो भनेदेखि यी दुईवटाको शक्तिलाई चाहिँ नि गाह्रो हुन्छ।
माने साँच्ची भनौँ भने त त्यस अवस्थामा त जनताले पनि चाहिँ नि यो पनि गर्न पाइन्न, त्यो पनि गर्न पाइने अवस्था आउन सक्छ। त्यसैले
तर सहमतिका साथ गर्ने भनेको छ नि त महाधिवेशन त।
हो,
वामदेवलाई सहमतिका साथ अध्यक्ष मान्न तयार हुन्छ नि त माधव नेपाल प्रचण्डहरू त्यस्तो हुँदाखेरि भने।
किन नहोला, ओलीले भन्नु पाउँदैन। हेर्नु वामदेवी, तपाईँलाई मैले पहिले संसदमा लग्ने भनेको थिएँ, विभिन्न कुराहरू परे, मलाई माधवजीले यो भने, प्रचण्डले यसो भने, तपाईँलाई यो भने होला, मलाई त यसो भनेका थिए, भन्नु जे पनि हुन्छ नि भनेको थिएँ। तर मैले त्यो मलाई साह्रै दुःख लागेको छ, अब म तपाईँलाई हिँड्ने अध्यक्ष बनाइदिन्छु भनेर भनिदिएपछि त वामदेव मक्ख।
वामदेव पनि मक्ख।
त्यही त, त्यसै चाहिँ नि
बरु तपाईँ डाक्टर साहबले भन्न खोज्नुभएको चाहिँ बरु वामदेवलाई या पर्याय बरु माधव नेपाललाई नै अध्यक्ष बनाएर केपी ओली जालान्, प्रचण्डलाई चाहिँ अध्यक्ष बनाउनेवाला छैनन्।
प्रचण्डलाई बनाउँदैन, बनायो भने प्रचण्डलाई बनायो भने त यही स्थिति चल्छ, मानका खातिर मान। उनको किन प्रचण्डसँग शक्ति छैन भने, उनको पछाडि शक्ति नै नभएपछि उनलाई के खाना चाहिने बनाउने अध्यक्ष? यो अहिले पनि यो पार्टी थोरै एक भएको छ भने, there is no एक पार्टी, it's still दुई पार्टी हो यो। अनि उनको खेमामा छैन, कोही पनि शक्ति नै छैन। अहिले प्रचण्डको पछाडि कतिजना एमालेका मान्छे लागेको छ भन्नुहोस् त मलाई? प्रचण्डको पछि
माओवादीमै भएका मान्छेहरूले पनि छोड्न थाल्यो भने एमालेका मान्छे लाग्नुको त टाढाको विषय।
त्यही त भने, त्यही त होइन, बादल सबै गइसके।
लेखराज भट्टहरूले त खुलेआम बोलिसके, मणि थापाहरू बोलिसके, टोपबहादुर रायमाझीहरू बोलिसके, बादलकै कुरा छँदैछ यहाँनिर।
त्यही त माओवादीको खेमा अझ पनि ओलीतिर गइरहेको छ भने भन्नुहोस् न, हावा कतापट्टि बगेको छ तपाईँ बुझ्नुहोस् न, हावा कतापट्टि बगेको छ भने यसबाट थाहा हुन्छ हामीलाई।
फेरि
ओलीकोबाट उता जाने त प्रश्नै छैन। हेर्नु, उताबाट प्रचण्डबाट वाइसिएल गयो, जनमुक्ति सेना गयो, घाइते गयो, अपाङ्ग गयो, बेपत्ता परिवार गयो। अब अहिले शक्तिशाली नेताहरू पनि फुरुफुरु ओलीतिर आएको। अनि किन हावा कतापट्टि बगेको छ भन्नुहोस् त मलाई। अनि महाधिवेशनसम्म त्यो हावा हुरी भएर आउँछ आउँदैन?
भएका पनि छोड्दै जान्छन्, भएका पनि सकिँदै जाने स्थिति बन्यो।
त्यही त। अनि के त्यो शक्तिविहीन,
त्यतिखेर अध्यक्ष नबन्दाखेरि आफू बाहिर निक्लिएर विप्लवको गुहार माग्न जाने स्थिति पनि नबन्ला जस्तो भयो त त्यसो भएदेखि त।
त्यसैले त्यस्तो अवस्थामा चाहिँ उनलाई अध्यक्ष नदिने बित्तिकै हद्द होला प्रचण्डले नि उ गर्लान्, उनले चाहिँ नि भन्लान् यो म विद्रोह गर्छु यहाँ त शक्ति नै छैन के भन्ने। ओलीले चाहिँ ओली नबुझिकन काम गर्दैन। पोलिटिक्समा ओलीले 100% नबुझिकन काम गर्दै गर्दैन, उसले आफ्नो पक्कड नजमाइकन गर्दै गर्दैन। यो उनका शत्रुहरूले पनि बुझे हुन्छ। म त त्यो भन्छु कि चाहिँ नि उनको त्यो गुण हो, पोलिटिक्सको त्यो गुण हो, त्यो गुण उनले समाते त्यो ठिक छ, त त्यो गुण उनले राष्ट्रहितकोतिर पुर्याइदिन सके भए गजब हुन्थ्यो, त्यो पुर्याउनुतिर गइदिएनन्। अब हेरौँ महाधिवेशनपछि उनी सप्निन्छन् कि त्यो भिन्दै कुरा हो, तर जे भए पनि अहिले चाहिँ नि प्रचण्डबाट हुरी चाहिँ हावा जुन गएको छ उतातिर त्यो हुरी नै भएर जानेवाला छ। अनि त्यसपछि प्रचण्डसँग कोही पनि नभएपछि उनलाई किन अध्यक्ष बनाउनु भन्नुहोस् त?
अब डाक्टर साहब, केपी ओलीलाई झेल्नुको विकल्प रहेन, डाक्टर साहबले अगाडि पनि भन्नुभएको थियो, तर उनलाई सुधार्नु चाहिँ पर्यो भन्नुभएको थियो डाक्टर साहबले।
यस
त्यो सम्भावना छ त, उनी अब झन् शक्तिशालीको लागि अनुमोदित भएर आउने भए, उनमा गुण छ, भले त्यसलाई धूर्तताका रूपमा पनि यहाँले चित्रित गर्नुभएको छ र यो चाहिँ आफ्नो स्वार्थका लागि मात्र नभएर राष्ट्रहितका लागि प्रयोग गरेको भए क्या ब्युटिफुल हुन्थ्यो भन्ने आशयबाट डाक्टर साहब बोलिरहनु भएको छ, सम्भावना छ त्यो।
छ, यसो छ। किनभनेदेखि कुनै पनि व्यक्तिहरू आखिरमा मर्नुपर्छ, वैराग्य कुनै बेला आउँछ। मैले के गरेँ, अशोक राजा अशोक भने सम्राट अशोक कलिङ्गको त्यत्रो युद्धमा उनी त मार काटे गरे हेर्ने, एक दिनमा 2 लाख मान्छे मारे हो नि त कलिङ्गको युद्धमा। त्यसपछि कसरी पर्लक्कै पल्टेर चाहिँ नि बुद्धम शरणम गच्छामीमा गए र अशोक सम्राटबाट धर्म अशोक बने कि बनेनन्? अङ्गुलीमाल जस्तो चाहिँ नि डाका पनि त आखिरमा चाहिँ नि त्यत्रो चाहिँ नि बुद्धिस्टको त्यत्रो भक्त बन्यो। वाल्मीकि डाकु थिए, उनी पछि गएर रामायण त्यत्रो लेख्ने भए। त्यो ओलीको पनि जे जति भएको छ उनको पनि आयु लम्बी छोटिँदै गइरहेछ, रोगी पनि छन्, किडनी फेरिया छ, उनमा पनि कुनै बेला त वैराग्य त आउला। तर मलाई खालि के डर छ भने वैराग्य आएर फेरि सबै चट्ट छोडेर हिँड्दै पनि त फेरि हामी साँच्चै शक्तिशाली नेता हामी गुमाउँछौँ। अहिले ओलीलाई म जति गाली गरे पनि शक्तिशाली नेता हुन्, उनी नभइकन यो मुलुक अझ पनि तितरपतमा जान्छ। त्यसले उनी शक्ति उनले फेरि चट्ट सबैको कमण्डुल लिएर हिँडिदिने त होइन होला, त्यसो त नहोस्। तर उनमा त्यो वैराग्य आएर मैले के गरेँ त, मेरो अब मेरो अक्षर मेरो इतिहास सुनौलो अक्षरमा हिस्ट्रीमा लेखिने हो कि होइन, इतिहासमा लेखिने हो कि होइन, मैले त गल्ती गरेको छु बाबा, मेरो त कतै पनि सुनौलो अक्षरमा त मैले लेखिन भएन, अब मैले सप्रिन पर्यो है, आखिर मर्नु त मेरो मर्नु छ, मेरो मेबी 2 वर्ष 3 वर्ष 4 म त मर्छु, तर मैले के छोडिँ त संसारमा? मेरो सुयस त छोडिनँ, सुनाम त मैले छोडिनँ, सुशासन त मैले छोडिनँ। त्यो वैराग्य उत्पन्न हुनसक्छ। हेर्नुहोस्, त्यो कसलाई पनि उत्पन्न हुनसक्छ, कुनै डक्टरलाई पनि हुनसक्छ, लयरलाई पनि हुन्छ, जसलाई पनि यो वैराग्य आउन सक्छ कि अब मैले केही गर्न पर्यो मुलुकको लागि। आखिरमा गएर चन्द्र शमशेरलाई पनि त्यो आएको थियो, उनले पछि गएर त उनका रानीलाई पनि बडा मानलाई पनि हप्कारेका थिए। बडा मानले एउटा के हिराको के किन्न खोज्दाखेरि तत् तिमीहरूलाई म दिन्छु, तिमीहरूलाई दिनसम्म दिन्छु, अब त मैले जनताको लागि गर्नुपर्छ भनेर चन्द्र शमशेर पनि कड्केका छे। भनेदेखि यस्तो अवस्थामा आखिरमा शासकहरूको पनि एन्ड पुग्दाखेरि मैले के गरेछु त, अब त मैले जनताको लागि केही गरिनँ, गरौँ है, बेला कम छ, गरिहालौँ भने त्यो आउँदो रहेछ। र मलाई विश्वास छ कि ओलीजीमा पनि त्यो आउँछ जस्तो लाग्छ मलाई, किनभने उनको श्रीमतीको हेर्दाखेरि उनी यहाँकै मङ्गल बजारकी हुन्, नेवार हुन्। यी नेवारहरूमा असाध्यै धर्म छ, हेर्नुहोस् माया लाग्छ। फेरि उनी कतै पनि फरवर्ड आएको छैन, उनको कतै अवगुण सुनेको, जस्तो अरू प्रधानमन्त्रीको सबैको चाहिँ कि छोरीको कि मिसेसको कति अवगुण सुनेको छैन, यिनको कतै सुनेको छैन। भने मात्रै यिनी एउटा सुयोग्य चाहिँ नि स्त्री हुन्। यिनले अवश्य पनि प्रचण्डलाई चाहिँ नि यो सिकाउन सक्छन्, बुझाउन सक्छन्, ओलीलाई गराउन सक्छन्।
ओलीलाई ओलीलाई
त्यो गर्यो, मलाई लाग्छ त्यो क्षमता उनमा छ। उनले त्यति उनको तर्फबाट गर्यो भनेदेखि मेरो विचारमा चाहिँ नि ओलीलाई जति यो खराब सङ्गत छन्, जुन खराब समाचार दिनेछन्, खराब सङ्गत जुन उनको छ, ओलीबाट चाहिँ नि यो श्रीमतीले अलिकति चाहिँ नि त्यताबाट अलिक घुमाइदियो भनेदेखि ओलीमा चाहिँ त्यो क्षमता आइदियो भने त खासा हुन्थ्यो। तर मेरो आशा चाहिँ छ कि श्रीमतीबाट ओलीको खराब सङ्गत, म त सङ्गतै भन्छु किन उनलाई चाहिँ जथाभावी भ्रष्टाचारी पनि उनको सङ्गत, अपहरणकारी पनि उनको सङ्गत, सुनकाण्ड पनि उनकै सङ्गत, वाइट बडी पनि उनकै, त्यस्तो नभएर चाहिँ नि यिनले चाहिँ त्यो बाटोबाट अब त्यसो गर्न भएन है भनेर अगाडि बढाइदियो भनेदेखि र ओलीको भित्र पनि आखिरमा त रोगी भएपछि धर्म त आउँछ पलाएर, त्यो उनको त्यो पलाउने टाइम र श्रीमतीले उनलाई त्यो सल्लाह दिने टाइम एउटै भयो भने त मेरो विचारमा यो अलिकति पोलिटिक्समा बाहिर कुरा हो, तर यो यथार्थमा यो सामाजिक
तर पनि एउटा कर्नर हो नि डाक्टर साहब, यदि राधिका शाक्यले अब बाहिर हस्तक्षेप गरेकी छैनन् आजसम्म, सुयोग्य स्त्री भनिसक्नुभयो यहाँले, विवादमा आएकी छैनन् भनेको अब उनले निर्णायक हस्तक्षेप चाहिँ आफ्नै श्रीमानका लागि गर्नु पर्यो एकपटक, देशका लागि होइन डाक्टर साहब?
उनलाई कतै पनि छैन, होइन उनी कतै पनि कुनै कुनै विवाद। हेर्नुहोस्, सुन्नुहोस्, एउटा सुन्नु भएको छ, उनको परिवारले कतै पनि के गरेर सुन्नु भएको छ? ओलीको श्रीमतीको न त परिवारले कति गर्छ नि यहाँ, कतै केही चाहिँ भ्रष्टाचार गरे, कहीँ अनियमितता गरे, ओलीलाई भड्काएको कोही सुन्नु भएको छ?
हो,
छैन। ओलीलाई त बरु आफ्नै चाहिँ उनका पुरानो साथीहरूले भड्काइरहेका छन्। त्यसैले मलाई लाग्छ कि त्यो राधिकामा उनको सबै हावभाव हेर्दाखेरि उनको चाहिँ जुन आखिर यहीँ पाटनकै हुन् गर्दाखेरि उनले केही गर्न सक्छन् कि, र त्यो भयो भनेदेखि ओलीलाई सपार्न सक्ने उनले गर्छ। उनको सल्लाह ओलीले मान्ने चाहिँ मानिदिनुपर्छ। मान्यो भनेदेखि चाहिँ मेरो विचारमा चाहिँ ओली सप्रिन्छन्, सप्रो भनेदेखि मुलुकलाई धेरै राम्रो हुन्छ। त्यसपछि महाधिवेशनसम्म गएर ओलीले वामदेवलाई अध्यक्ष बनाएर अगाडि बढेर एक ढिका भएर सिद्धान्त वाइज, स्वार्थको वाइज होइन, सिद्धान्त वाइज, सिद्धान्त एउटै सिद्धान्त, मुलुकलाई कसरी अगाडि बढाउने त्यो लिएर मात्र अगाडि बढ्दै भनेदेखि त मलाई राम्रो। तर वामदेव पनि पहिले भ्रष्टाचारमा चाहिँ मुसिसकेका थिए हेर्नुहोस्, उनबाट पनि अहिले त त्यति आशा गर्ने ठाउँ पनि छैन।
उसलाई पनि वैराग्य त लाग्ला नि डाक्टर साहब।
अब त्यही त्यो लागिसक्यो।
अब
त्यसैले अब माधव नेपाल लिउँ भनेदेखि माधव नेपाल प्रधानमन्त्री भइसकेका मान्छे अब उनले के गर्ला भन्न सक्दिनँ। तर ओलीले चाहिँ नि सायद चाहिँ नि यी सबै मध्येमा वामदेवलाई लिन चाहिँ सक्छन्। तर त्यहाँ खतरा चाहिँ त्यो छ कि वामदेवमा पनि दाग चाहिँ नि भ्रष्टाचारको ठुलो दाग लगाइसकेका मान्छे हुन्। त्यसैले त्यहाँ पनि अलिक खतरा चाहिँ छ। अब ओलीले के विचार गरेर थाहा छैन, तर मेरो विचारमा शक्तिहीन प्रचण्डलाई चाहिँ अध्यक्ष बनाउँदैन, बनाए पनि नङ्ग्रा र दाँत फुकेको बाघ बनाएर राखिदिन्छ।
हुन्छ डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.
हस्।